तपाईँ माइत जानु पर्दैन, हिँड्नुहोस् घर जाउँ।
अह, म जाँदिनँ। बारम्बार तपाईँले वचन लाउनुहुन्छ।
गल्ती जति चाहिँ सबै आफू गर्ने अनि दोष जति चाहिँ मलाई लाउनु पर्ने।
भयो नि त, नरो।
अस्पतालबाट अस्मिताले फोन गरेकी थिए, माइलाको उपचारमा धेरै पैसा खर्च हुने भयो अरे, पैसा पठाइदिए भन्थे।
दीपक सुन न, हाम्रो दाइलाई हस्पिटलबाट ल्याए कि ल्याएनन् यसो बुझ्दै गर है।
हुन्छ हुन्छ।
दाइ आउने बित्तिकै छुट्टिने कुरा त गरिहाल्ने।
ल पैसा तिमी विश्वासीले छौ, कागजपत्र केही गरिन, ट्याममा ल्याएर तिर्नु पैसा है।
हेर्नुहोस् त आमा, कति चण्डाली रहेछ, घर बार्न र दाजुभाइमा फाटो ल्याउन लागेकी।
ल यो अनि बाबुलाई कस्तो छ, कहाँ हुनुहुन्छ बाबु? भित्र हुनुहुन्छ।
जहाँ गयो नि अलमल गरेको छ, जहाँ गयो नि अलमल गरेको छ, अलिकति हतार भन्ने कुरा नि बुझ्दिनँ त्यसले।
अब पैसा खोज्न गएको मान्छे भन्ने बित्तिकै कसले दिन्छ र?
यसै पनि यिनीहरूले मलाई राम्रो सोच्दैनन्, के थाहा यो खानामा विष पो हालेर राखिदिएको छन् कि।
आमा र बहिनीले त्यतिसम्म त नगर्ला।
तपाईँहरू रिसाए पनि रिसाउनुहोस्, खुसाए पनि खुसाउनुहोस्, जे सोचे पनि सोच्नुहोस्, तर म चाहिँ कान्छा कान्छीसँग बस्दिनँ।
दिन मन भए राम्रोसँग दिनु, होइन भने मुद्दा मामला गर्नु परे पनि गर्छौँ।
तिमीहरूले मुद्दा मामला गरिराख्नु पर्दैन, छुट्याउनु त छुट्याउने नै हो तिमीहरूलाई।
के भयो यस्तो? तँलाई यस्तो भएको भन्ने खबर सुनेर कतिखेर भेटु जस्तो भएर भेट्न आएकी भाइ म।
यी तिनटीको राम्रोसँग परीक्षा लिन्छु, कुन चाहिँ मेरो परीक्षामा पास हुन्छ नि, अनि हामी त्यसैसँग बस्छौँ। छोरी, खासमा भन्ने हो भने नि मलाई ती तिनटैले पालन जस्तो लागेको छैन। एक मन त लाग्छ आफै छुटेर बसौँ, तेरा बाले भात भान्सा गरिहाल्छ, म घर व्यवहार चलाइहाल्छु, त्यस्तो पो सोच आउन थालेछ त मलाई।
त्यसो भनेर हुँदैन नि आमा, दिन प्रतिदिन तपाईँहरूको उमेर पनि ढल्किँदैछ। बिचरा बालाई फेरि यो उमेरमा सधैँ खाना बनाउन पनि गाह्रो हुन्छ। त्यसैले तपाईँहरू एक न एकजनासँग बस्नै पर्छ। त्यही भएर अलि सोचेर बस्नु होला। कहिले कोसँग कहिले कोसँग बस्दाखेरि झगडा पनि हुनसक्छ। बिरालोले बच्चा सारे जस्तो सरिरहनु राम्रो पनि हुँदैन, अलि विचार गर्नु होला।
हुन्छ छोरी।
साँच्चै आमा? अनि ती कान्छा कान्छीका बुढाबुढी चाहिँ कहाँ छन् अरे नि?
साथी कहाँ बसेका छन् अरे?
तिनीहरूलाई पनि साथीकोतिर नराख्नु आमा, गाउँलेले कुरा काट्छन्। बरु घरमै बोलाएर गोठतिर राखिदिनु। ल त आमा, मनले मान्दै मानेन, त्यही भएर ज्वाइँलाई लिएर भेट्न आएकी। फेरि घरमा सासू र नन्दले जहिले माइत जान्छे जहिले माइत जान्छे भनेर गनगन गर्छन्, त्यही भएर हामी जान्छौँ आमा।
पख पख हेर, मलाई यो तिनटै बुहारीको फिट्टिकै भरोसा लाग्दैन। छोरी भनेको छोरी नै हो, भोलि पर्सि बाउ आमाले दुःख पर्दा मन खाने तेरै त हो नि। त्यही भएर अहिले यति राख है, पछि तिनीहरूलाई छुट्याउँदा तँलाई पनि जग्गा छुट्याइदिउँला।
हुन्छ आमा, जाउँ।
जाउँ।
ल त भाइ, अब हामी जान्छौँ। धेरै टेन्सन नगर्नु, सकेसम्म मिलेरै बस्नुपर्छ। घर परिवारमा मिलेरै बसेको राम्रो हो नि त।
अब घर जानुपर्छ। ल भाइ, राम्रोसँग बस है, टेन्सन नलिनु। बुहारी भाइको राम्रोसँग हेरचाह गर्नु है। त्यो झोला बोकेर आऊ।
दिदी, अनि किन अहिले नै?
अब जानुपर्ने भएर। ल बुवा आमा, हामी जान्छौँ अब। सुन्नु त आमा, हामी कान्छा भाइ र बुहारीलाई पनि पठाइदिन्छौँ। तपाईँले सकेसम्म तिनीहरूलाई यतै कतै गोठतिर राख्नु, अर्का घरमा राखेको पनि राम्रो हुँदैन के। अनि सुन्नु न, तपाईँले चाहिँ अहिलेदेखि नै सामान बाँडफाँड गरेर राख्नु है।
हुन्छ छोरी, त्यसै गर्छु।
के हो, किन यस्तो हतार गरेको? आगो लिन आए जस्तो खाना खाएर जान।
त्यही त।
होइन बुवा, हामी खाना खाएरै आएको हो। अब अहिले अलिकति काम पनि छ, त्यही भएर हामी अहिले जान्छौँ है। ल ल बुवा, ल आमा।
ल नानी, आउँदै गर है बा।
दिदी, छोरी चाहिँ आएर सबै कुरा सिकाएर गई, अब यिनले पनि त्यही गर्छिन्।
के गर्नु त अस्मिता, अब आमाले छोरीको कुरा सुनिहाल्नुहुन्छ, हामीले त के गर्ने हो र।
भाइ बुहारी, तिमीहरू कति दिन अर्काको घरमा बस्छौ हँ? मैले उहाँ घरमा आमालाई राम्रोसँग सम्झाइदिएकी छु। अहिले तिमीहरू घर गएर गोठमा बस्दै गर्नु, केही दिनमा आमाले अंश बन्डा गरिदिनुहुन्छ, त्यसपछि सबै ठिक हुन्छ।
दिदी राम्रोसँग त सम्झाउनु भयो नि।
अँ, एकदम राम्रोसँग सम्झाइदिएको छु। अहिले तिमीहरू जाऊ, हामी पनि घर जान्छौँ। जाउँ मिनु।
मीनाक्षी, जाउँ त घर। दिपक, अहिले हामी जान्छौँ है।
ल ल, राम्रोसँग जानु है।
आमा, हाम्रो भाउजू बनाउँदी माइत गई, अब त्यहाँ सबैलाई उचालेर आउँछ, फेरि अर्को घटना घट्छ। फेरि त्यो सम्झाउने तरिकाले गएकी पनि होइन, त्यसको सम्झाउने बुद्धि पनि छैन।
हो छोरी, होस्, तिनीहरूको कुरै नगर।
भाउजू त गई गई, तर दाई पनि 24 घन्टा ससुराली जाँदा कस्तो लाज नलागे होला। धेरै ससुराली जाँदा ज्वाइँको मान मर्यादा घट्छ भन्ने कस्तो बुद्धि नआएको दाइलाई।
छोड्दे छोरी, जोइ टिङ्ग्रे भएपछि त्यस्तै हो। आइपुगे दुईजना।
ए आमा, आउन दिनुहोस्, हामी केही पनि वास्ता नगरौँ।
पानी तिर्खा लाग्यो, जान्न पानी लिएर आउनु।
अस्मिता, पवित्र, तिमीहरू बाहिर आऊ त। आजबाट तिमीहरू सबैले भिन्दा भिन्दै पकाएर खाओ। पहिला भान्सा छुट्याऊ, अरू भाँडाकुँडा बिस्तारै छुट्याउँदै गरौँला। त्यसैले चामल घरमा छँदैछ, तिमीहरूलाई म पैसा दिन्छु, के के चाहिन्छ किनेर ल्याउनु। ल ल ल,
मुकेश, तपाईँ यहाँ बस्दै गर्नु, म तरकारी किनेर लिएर आउँछु है।
म पनि बुढाले के खानुहुन्छ सोधेर आउँछु है।
तँ पनि जान, के हेरेर बसेकी?
म पनि अस्मितासँगै जान्छु।
गीता, यो तिमीले के गरे कि?
के गर्नु? छुट्याइदिन लागेँ कि। खासमा भन्नुपर्दा यिनीहरूको परीक्षा पनि लिँदैछु म। मैले दिएर पठाएको पैसाले हेर्छु कसले के के सामान किन्दा रहेछन्, कसले कति पैसा बचाएर ल्याउँदो रहेछन्, अनि जसले मैले सोचे अनुसारको व्यवहार गर्छ, परीक्षामा पास हुन्छ, हामी त्यसैसित बस्ने।
बुहारीहरूको परीक्षा लिनु राम्रो होइन। दुईजना सल्लाह गरौँ अनि मनले खाएकी एकजनासँग बसौँ।
चुप लाग, धेरै जाने नहो है तिमी, थाहा छ मलाई। तिम्रो विचार त त्यही घुसघुसेसँग बस्ने त होला नि, थाहा नभए हो र?
सुन्नु न, तपाईँलाई केही खान मन लागेको छ?
छैन।
म पसल जान लागेँ कि आमाले छुट्टा छुट्टै पकाएर खाऊ भनेर 1000 रुपियाँ पैसा दिनुभएको छ। केही खान मन लागेको भए ल्याइदिन्छु।
ए हो र, त्यसो भए भेज सुप ल्याइदेऊ न त।
हुन्छ। दिदी छिटो आउनु न, कति बेर लगाउनु भएको भने?
ल ल आएँ। साउजी, काउली कति रुपियाँ किलो हो?
हजुर, काउली 60 रुपियाँ किलो।
ए मलाई 2 किलो हाल्नु।
हस् हस्।
के अरे सोयाबिन छ?
सोयाबिन छ। हस्
अनि फुलको तेल पनि एक प्याकेट हालिदिनु, अनि मिट मसला, अनि त्यसपछि अरू चाहिने दाल चिनी सबै हालिदिनु है।
हस्
एक एक किलो हालिदिनु।
हस्।
कति भयो मेरो?
तपाईँको 940 रुपियाँ भयो।
मिट मसला छ?
छ।
एउटा एक प्याकेट हालिदिनु।
हस्।
कति भयो?
तपाईँको 1000 रुपियाँ भयो।
लिनु। हस्, धन्यवाद।
अस्मिता बहिनी, आमाले त हामीलाई साँच्चीकै छुट्याइदिन लाग्नु भएछ है।
अँ दिदी, छुट्टिनु त परिहाल्यो नि, तपाईँ टेन्सन केही पनि नलिनुहोस् के। तर मलाई त्यो कान्छा कान्छीको चाहिँ अनुहार पनि हेर्न मन छैन, किनकि तिनीहरूले मेरो बुढालाई मार्न खोजे। दिदी तपाईँ मलाई साथ दिनुहोस्, म तपाईँलाई साथ दिन्छु।
हुन्छ अस्मिता, हामी त एकअर्कालाई साथ दिइहाल्छौँ नि।
भोलि छुट्टिँदा त दिदी म तिनीहरूको नजिक पनि पर्न चाहन्न। म छेउमा, तपाईँ बिचमा, तिनीहरू पछाडि परुन्। कुनै पनि कुरामा म तिनीहरूको नजिक पर्नै चाहदिनँ।
आमा भन्नु त।
अँ छोरी सुन्न, कान्छाका बुढाबुढी पनि आए, अनि मैले तिनटैलाई एक एक हजार रुपियाँ दिएर सामान लिन पठाएकी छु। अब यो हेर्नु छ कसले कति पैसा बचाएर के के सामान ल्याउँदा रहेछन्, त्यस्तो परीक्षा लिँदैछु।
हुन्छ आमा, राम्रोसँग परीक्षा लिनुहोस्।
ल ल छोरी, अहिले फोन राखेँ है।
हुन्छ आमा।
न।
दिदी, यसले त सबै सामान किनेर ल्याइसकेछ, हामी पनि छिटो जाउँ।
जाने हो के? अस्मिता के के लाने हो?
हजुर हेरौँ न साउजी, एक प्याकेट तेल अनि एक प्याकेट नुन, जिरा पनि राखिदिनु ल। अनि सुन्नु न, सुन्नु, मिट मसला पनि एक प्याकेट राखिदिनु न है।
हस् हुन्छ।
सुन्नु न, 1 किलो दाल पनि राखिदिनु न है, रातो दाल है, रातो दाल।
मलाई चाहिँ यो फर्सी 1 केजी अनि टमाटर आधी केजी राखिदिनु न है।
पक्कै पनि आमाहरू मसँगै बस्नुहुन्छ होला। यिनीहरूले पो छुट्याएको भान्सा गर्नु पर्यो, मैले त पर्दैन होला। नुन तेल छँदैछ, धेरै तरकारी पनि लानु पर्दैन, थोरै लग्नु पर्यो। फेरि यो बेलामा पैसा बचाउनु नै पर्छ। त्यसैले अहिले बा आमा अनि मलाई पुग्ने मात्र तरकारी लानु पर्यो।
दिदी, बल्ल बल्ल सासूको हातबाट 1000 रुपियाँ पैसा झरेको छ। म त सबै पैसाको सामान लाने हो, नत्र त सासूले फिर्ता माग्छिन्। एक्लै बस्ने भएपछि हामीलाई सबै सामान चाहिहाल्छ। पहिला पो हामीलाई केही मतलब थिएन त।
अस्मिता, म त धेरै पैसाको लग्दिनँ, आजलाई खाने मात्रै लग्नु पर्ला।
साउजी, मेरो कति पैसा भयो?
तपाईँको 975 रुपियाँ।
ए हो,
अनि मेरो?
तपाईँको 200 रुपियाँ।
ए
सुन्नु न, मलाई एउटा जुस दिनु न बाँकी रहेको पैसाको।
हस् हुन्छ, लिएर जानु।
यहाँ हालिदिनु न। दिदी, पैसा दिनु। भयो?
हस्, धन्यवाद।
हस् त।
बाबु।
हजुर बुवा।
कस्तो छ अहिले?
ठिक छ बुवा।
डाक्टरले के भनेका छन्?
हप्ता 10 दिनमा आउनु भने जस्तो लागेको थियो, खै सबै कुरा अस्मितालाई थाहा होला।
ल भा, नआत्ती, बिस्तारै ठिक हुन्छ। अनि कतिको दुखेको छ त?
दुखेछ बाबा, तर डाक्टरले दुखाइ कम हुने औषधि दिएको छ। बुवा पिर नगर्नुस्, ठिक हुन्छ।
बाबु, छोराहरू आफ्ना हुँदा रहेछन्, तर बुहारीहरू सबै छुट्टिने भनेर तम तयार भएका छन्। अनि तेरो चाहिँ के छ विचार?
ठिकै छ नि त बुवा, म के भनौँ, तर मलाई कान्छासँग बस्न मनै छैन। त्यसैको कारणले गर्दा आज मेरो यो हालत भएको छ। खाने सम्पत्ति छुट्याउने हो नि बुवा, मन छुट्याउने त होइन। फेरि आमाले के सोच्नु भएको छ, तपाईँ तनाव नलिनुहोस्। हामी अलग्गै बसे पनि म तपाईँहरूलाई कहिले दुःख दिने छैन। बुवा र आमाको आँखाबाट कहिल्यै आँसु झर्न दिने छैन।
गीता देवीको घरतिरको हालखबर के छ नि?
के गीता देवीको हालखबर सोधेको नि, हाम्रो हालखबर सोध न।
हाम्रो त हालखबर ठिकै छ नि, ठिक नभएको गीता देवीको। गाउँभरि तिनकै कुरा काट्छन्।
मैले सुनेको माइलालाई हस्पिटलबाट ल्याइसक्यो रे नि।
1.5-2 लाख खर्च पनि भयो रे नि। कान्छो चाहिँ म छुट्टिन्छु भनेर साथीको घरमा गएर बसेको छ रे।
कहिले छुट्याइदिने रे?
छिट्टै छुट्याइदिने कुरा गर्दै थिए।
छिट्टै रे, छुट्टै पकाएर खाने भनेर अहिले नै सामान लिन गइसके। सायद अहिलेसम्म छुट्टी पनि सके होलान्।
ए हो र?
ओइ यहाँ आइज, चलो राख मैमा। के के ल्याइस् त्यहाँ? तँलाई मैले 1000 रुपियाँ दिएको थिएँ, कतिको ल्याइस्?
सबै पैसाको ल्याएँ।
के रे सबैको ल्याए रे? होइन, पैसा हात परिहाल्यो सबै खर्च गर्नुपर्छ, अलिकति जोगाउनु पर्छ भन्ने छैन? तेरो पनि बानी त ठिक रहेनछ। खासमा तँलाई मैले परीक्षा लिएको थिएँ। हुन त तँलाई के मतलब हुन्थ्यो भने आफूले दुःख गरे कमाएको पैसा भए पो माया लाग्छ। मेरो त सकाउनै खोज्छेस् नि तैँले। आफूले कमाएको भए पो आफ्नो पैसाको माया हुन्थ्यो, अर्काको पैसाको त के माया। ल अहिले दिदीहरू आएपछि भाँडाकुँडा लिने, गोठमा पकाएर खाने।
जाऊँ मुकेश।
आमा तरकारी लिएर आयो।
भएमा राख त। के के ल्याइस्? कतिको ल्याइस्?
सबै पैसाको लिएर आएँ आमा। फेरि जसरी भए पनि किन्नु परिहाल्छ, पटक पटक जानलाई पसल पनि टाढा छ। समय किन बर्बाद गर्ने भनेर मैले त सबै पैसाको लिएर आएँ आमा।
भगवान हो है तेरो मन त। बिचरा यी सासू ससुरासँग मात्रै कहाँबाट पैसा आउँछ, अलिकति भए पनि जोगाएर दिउँ भन्ने कुरा तेरो दिमागमा आएन होइन? अनि तैँले के ल्याइस्? खोइ कतिको ल्याएको यो?
मैले त 200को मात्रै ल्याएँ आमा, 800 रुपियाँ बचाएर राखेको छु।
मैले तिमीहरू तिनैजनाको परीक्षा लिएको, को पास हुन्छ भनेर। अनि तैँले चाहिँ पैसा फिर्ता किन ल्याएकी?
हजुरहरूसँग पनि पैसा छैन होला, अहिले यस्तो बेलामा धेरै खर्च गर्नु हुँदैन भनेर।
त्यस्तो हो कि? अब एकैचोटि सामान भित्रियो भने त बारम्बार बाहिर जान पाइँदैन। यही बहानामा सामान किन्न पनि जान पाइने, अरू मान्छे भेटेर सासूको कुरा काट्न पनि पाउने, फेरि आफू पनि घुमिरहन पाउने। त्यही भएर पैसा बचाएर ल्याएको होला नि। तँ पनि खासै पैसा बचाएर ल्याउने खालके मान्छे त होइनस्। कतिको घुसघुसेछस् मलाई मात्र थाहा छ। अहिले पो मैले सोधेर बचाएर ल्याएकी छु आमा भनिस्, नत्र त के थाहा बचाएर ल्याएर आफ्नै लागि लुकाएर राख्नको लागि भनिस् कि के थाहा। त्यसरी तँ पनि ठिक खालके मान्छे चाहिँ होइनस्। अलिकति सामान बढी ल्याउनु जाने छैन? ए पैसा लुकाउला भनेर दाउ खोजेको होला होइन? खोइ निकाल्थ्यो पैसा। 101 छन् सबजना। जा। अनि सुन, कान्छाको दुईजना गोठतिरै बस्छन्, भाँडाकुँडा दिया हो, अनि तिमीहरू पनि भिन्नै पकाएर खाओ।
अहिलेलाई आफ्नै हिसाबले भाँडाकुँडा लिएर चलाओ, पछि सारा समाज राखेर सबैलाई बराबर बाँडिदिन्छु। फेरि तिमीहरूको बेहोरा त उही हो, कहिले कसलाई थोरै कसलाई धेरै भन्ने कुरा गर्न थाल्छौ। ल जाऊ अहिलेलाई।
रजिता दिदी, किन रुनु भएको? नरुनुहोस् न, रोएर केही पनि हुँदैन। तपाईँ साह्रै सोझी हुनुभयो कि दिदी। ऊ हेर्नु त, मीनाक्षीले बोलेर जिती, आज उसकै कारणले गर्दा छुट्टिने भयौँ। हुन त हामीले पहिला नै छुट्टिने भनेका थियौँ, अहिले कान्छी आएर झन् हामीलाई सजिलो भयो। तर तपाईँ नबोलेर हेपिरहनु भएको छ कि दिदी। ल अब नरुनुहोस् त। अब अरू भाँडाकुँडा त आमाले पछि बाँड्नुहुन्छ होला, अहिले चाहिँ पकाउने भाँडाकुँडा बाँडौँ। कान्छा कान्छीलाई पनि लगिदिनु।
तिमी पनि हिँड न अस्मिता।
नै म त जाँदिनँ, मलाई त तिनीहरूको अनुहार पनि हेर्न मन छैन। तपाईँ जानु है।
मीनाक्षी, ल भाँडाहरू ल्याइदिएको छु, खाना बनाएर खानु है हजुर।
हस् हस्।
म लागेँ अहिले।
सामान चाहिँ के के ल्याएको छ?
त्यहाँ हेर्नु न, दालचिनीहरू सबै ल्याएको छु।
हेलो,
आमा, के भइरहेछ त्यता अहिले?
के हुनु नि छोरी, तरकारी किनेर ल्याए, जेठीले चाहिँ पैसा बचाएर ल्याइछे, दुईटीले त भएभरको सकाएर आएछन्। जेठी साह्रै घुसघुसे, पैसा बचाएर लुकाएर राख्न खोजेकी, त्यसको बुढाले विदेशबाट पठाएको पैसा नपुगेर पनि नाफा खान खोजेकी।
होइन नि आमा, नाफा खानालाई होइन होला। अब सबैजना छुटिसकेपछि एक्लैलाई किन चाहियो धेरै भनेर थोरै किन ल्याएको होला के? अनि त्यसले धेरै खर्च गर्न हुँदैन भनेर पनि बचाएको हुनसक्छ नि।
अँ, तैँले भनेको कुरा पनि ठिकै हो।
अनि खाना पकाए त तिनीहरूले?
पकाएका छैनन्, भाँडाकुँडा बाँडेर पकाऊ भनेकी छु। अब कसले पकाउँछ कसले पकाउँदैन, कसले पकाएर हामी बुढाबुढीलाई खान बोलाउँछ, त्यो सबै विचार गर्दैछु। पछि तँलाई फोन गरेर भन्छु है।
हुन्छ आमा।
ल ल छोरी।
कस्तो राम्रो मिलेको परिवार थियो। मेरो श्रीमान पनि बाहिर हुनुहुन्छ। यो बेलामा नछुटिएको भए हुन्थ्यो। उहाँ हुनुभएको भए केही भन्नुहुन्थ्यो कि, त्यो पनि भएन। त्यही माथि कान्छा कान्छीले त्यस्तो नगरेको भए पनि हुन्थ्यो। मलाई त कस्तो नरमाइलो लाग्यो। सबैजना एउटै चुलोमा पकाएर सँगै बसेर खाँदा र अहिले अलग अलग भएर खाँदा साह्रै नराम्रो लागेको छ।
गीता,
भन,
सबै बुहारीले पकाएर खान थाले, हामी कता खाने?
एकछिन चुपो लाएर बस न तिमी। खाना पाकेपछि तिनीहरूले हामीलाई बोलाउँछन् कि बोलाउँदैनन् हेर्नु परेन। तर कान्छा र कान्छीले बोलायो भने त मरिए नै खान्न म। जेठी र माझीले के गर्छन् हेर्नुपर्छ। त्यसैले तिमी चुपो लाएर बस, सुन्लान् तिनीहरूले फेरि।
अझै पनि छोरा बुहारीलाई हामीले राम्ररी सम्झाएर नछुट्याएको भए हुन्थ्यो। गाउँ समाजमा नराम्रो छाप पर्ने भयो।
छोडिदेऊ, त्यही गाउँ समाजको अगाडि नौनो बेजत त भइसक्यो, सबै गाउँलेले थाहा पाइ नै सके। त्यसैले चुपो लाएर बस। अब बाक्लो दाल खान खोजेका छुट्टै भएर खाउन्। बाक्लो बाक्लो दाल खान्छन्, जब आफ्नो थाप्लोमा पर्छ नि अनि थाहा पाउँछ।
सबैजना छुटिँदा एकचोटि मेरो श्रीमानलाई कसैले पनि सोधेनन्। फेरि मैले फोन गर्दा फोन पनि लाग्दैन। फोन चाहिँ के भएको होला? हुन त सबैको आफ्नो समस्या हुन्छ। एकचोटि फोन हानी हेर्नु पर्यो। फोन हान्दा पनि फोन लाग्दैन। कहाँ जानुभएको होला? किन फोन लाग्दैन? मलाई मात्र तनाव भएको हो कि सबैलाई यस्तो हुन्छ? श्रीमानसँग फोनमा कुरा हुँदा त ढुक्क हुन्थ्यो, तर आजभोलि सम्पर्क नै हुन छोड्यो। अहिले त कहाँ जानुभयो होला? किन सम्पर्कमा आउनु हुँदैन? फेरि विदेशमा त कति धेरै नराम्रो घटनाहरू सुनिन्छ। हे भगवान, मेरो श्रीमानलाई केही नहोस्।
छोरी भई